स्पष्ट ढङ्गले नगरपालिकाको विषय लेखियो भने त्यो चाहिँ गम्भीर विषय बन्न जान्छ। यिनीहरू कामै पुरा नगरिकन आफ्नो वाइवाईको लागि उही मिडियाको जुन त्यो के भन्छन् त्यसलाई अपनत्व होइन, मिडियाको भनेको मतलब जुन त्यो ग्र्याब लिनको लागि चाहिँ भनेको मतलब घोषणा गरे भन्ने किसिमको सन्दर्भ जोड्यो भने भोलि त्यसले ठुलो हामीलाई भनेको मतलब नकारात्मक प्रभाव असर पार्न सक्छ भन्ने किसिमको सन्दर्भ जोडेर अब एकाध दुई भनेको मतलब केही सूचक केही अस्पष्ट छ, केही सूचक भनेको मतलब अपुरो छ भन्ने किसिमको सन्दर्भ जोड्यो भने स्वाभाविक रूपमा म नगर प्रमुख हैसियतले अब त्यसलाई कार्यान्वयन गर्ने सवालमा भूमिका खेल्छु भन्ने म यो नगर बाल सञ्जालमा यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अर्को कुरा भाइ बहिनीहरूले के महसुस गर्नुपर्छ भने जुन बालबालिकाले पाउने अधिकार, त्यो अधिकारको सवालमा तोखा नगरपालिकाले अक्षरशः पालना गर्छ। तर हामी यो कार्यक्रमको मैदानमा मात्रै आफ्ना अभिव्यक्तिहरू प्रस्तुत गर्छौँ, अरू बेला हामी कता हुन्छौँ कता हुन्छौँ थाहा छैन। मलाई लाग्छ म 8 वर्षको यो प्रतिनिधिको रूपमा तोखा नगरपालिकामा बसिरहँदा वडा बाल सञ्जाल अथवा नगर बाल सञ्जालले आफ्ना माग र अधिकारको सवालमा मसँग प्रत्यक्ष रूपमा संवाद जुन विषय संवादको विषय छ नि, त्यो संवादको विषय बिरलै भनेको मतलब हामीले अनुभूति गर्न पाएका छौँ। अर्थात् म 8 वर्ष यो नगरपालिकामा छु, ल तपाईँहरूले एकदम छातीमा हात राखेर कुर्नुहुन्छ, ल मेयर साहबसँग गएर हामीले हाम्रो मागहरू राख्नुपर्छ भनेर कहिले भन्नुभएको छ? ल भन्नुभएको छ भन्नुहोस् त? छैन, कहिले भन्नुभएको छैन। अनि मलाई पनि के भनेको म त महसुस हुन्छ भने हाम्रो बालबालिका साँच्चै नै एकदम खुसी हुनुहुन्छ, साँच्चै नै भनेको मतलब नगरपालिकाको कार्य अथवा वडाको कार्य देखेर उहाँहरू उत्साहित हुनुहुन्छ भन्ने त्यो किसिमको अनुभूति भएको कारणले गर्दाखेरि अब हामी पनि व्यस्तता हुन्छौँ। तसर्थ म के निवेदन गर्न चाहन्छु भने आफ्नो समस्याको उजागर आफैले गर्ने हो। तसर्थ तोखा नगरपालिकाले वडा बाल सञ्जाल निर्माण गरेको छ। यहाँ कुन कुन वडाको बाल सञ्जालका अध्यक्षहरू आउनु भएको छ ल भन्नुहोस् त, हात उठाउनुहोस् त। ल 1 नम्बरको हात उठाउनुहोस्। 1 नम्बरको तपाईँ, 2 नम्बरको, 2 नम्बरको को, 4 नम्बरको, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बर, 8 नम्बर। र मैले किन ल ठिक छ, म विभिन्न व्यस्तताको कारणले गर्दाखेरि नआउनु भयो होला। म नगर बाल सञ्जालको अध्यक्षलाई के निवेदन गर्न चाहन्छु भने वडा बाल सञ्जालको अध्यक्ष सबै आउनु परेन, अध्यक्ष र नगर बाल सञ्जालको पदाधिकारी बालबालिकाको क्षेत्रमा तोखा नगरपालिका अर्थात् वडाले पनि लगानी के के गर्नु पर्यो लिस्टसहित नगरपालिकाले गर्न सक्ने कामहरू गर्छ भन्ने किसिमको म यो नगर बाल सञ्जालको गर्न चाहन्छु। तर तपाईँहरूले मसँग आएर संवाद मिटिङ बस्नुहोस्, तपाईँहरूको माग के हो? अब स्वाभाविक रूपमा यसलाई मिलाउन सकिन्छ। तपाईँहरूको वडाको बालबालिकाको विकास पनि वडाको विकास हो, त्यसलाई मध्यनजर गरेर हामीले बजेट विन्यास गर्न सक्छौँ। सपोज एउटा उदाहरण दिउँ, एज ए नगर प्रमुख विकास गर्ने वडै हो, विकासको विन्यास गर्ने हामीले वडै मार्फत हो। जस्तै एउटा वडामा 10 करोड रुपियाँ हामीले बजेट दिन्छौँ भने त्यो विकास वडाले गर्ने हो। त्यो मेयर नपुग्न सक्छ, न उपमेयर पुग्न सक्छ। उपमेयर त अझ धन्न पुग्न सक्छ, किनभने उहाँ अनुगमन समितिको संयोजक। अब उहाँ योजना भनेको बनिरहँदा त उहाँ पुग्न सक्नुहुन्छ, किनभने उहाँ भयो भने म पुग्न भ्याउँदिनँ। त्यस कारण आफ्नो बालबालिकाको, आफ्नो यो टोखाको नागरिकको हरेक दुःखहरू, समस्याहरू मलाई वास्तवमा भनेको मतलब अलिक पछि मात्रै मैले भनेको मतलब महसुस गर्ने अवसर पाउँछु। तसर्थ म के भन्न चाहन्छु भने हाम्रो यहाँ महिला सामाजिक शाखा छन्, हाम्रो सामाजिक शाखाका के अरे नेतृत्वमा वडा बाल सञ्जालको प्रमुख, नगर बाल सञ्जालको प्रमुख, किन नगरसभा आउँदैछ, तपाईँहरूले आफ्नो वडामा तपाईँ वडा बाल पार्क, वडा पार्क के अरे बालमैत्री पार्क बनाउनु पर्ने हो कि, अथवा स्वास्थ्यको इन्डिकेटरमा केही समस्या छ कि त्यसमा गर्नुपर्ने हो कि, अथवा तपाईँको कार्यालय व्यवस्थापन गर्नुपर्ने हो कि, अथवा तपाईँ भनेको बालबालिकाको तथ्याङ्क सङ्कलन गर्नुपर्ने हो कि, अथवा के गर्नुपर्ने हो? तपाईँहरू वडा अध्यक्षसँग बसेर, वडा सदस्यसँग बसेर छलफल गरेर हामी यदि तपाईँहरूले नै हाम्रा जुन मागहरू यो बालमैत्री वडा घोषणा गर्नको लागि पुरा गर्नुहुन्छ भने स्वाभाविक रूपमा हामी नगरपालिका गइरहनु परेन, किनभने गर्ने नै वडाले हो। अब यदि गर्नु भएन भने हामी मेयर र उपमेयर कहाँ गएर यो हाम्रो मागहरू चाहिँ पुरा जसरी पनि गराउँछौँ भनेर तपाईँहरू योजना लिएर आउनुहोस्। नगर प्रमुखको हैसियतले तपाईँको योजनालाई हुन सक्नेसम्म पुरा गर्नको लागि प्रतिबद्धता व्यक्त गर्न म यो नगर बाल समुदायमा अनुरोध गर्न चाहन्छु। र यसरी भनेको मतलब हाम्रो एकता, हाम्रो सहकार्यबाट हामीले भनेको मतलब कार्यहरू गर्न सक्छौँ र यसमा म प्रतिबद्ध छु, नगरपालिका प्रतिबद्ध छ भन्ने किसिमको यहाँहरूलाई निवेदन गर्दै अब म धेरै कुरा राख्न गइरहेको छैन, किनभने मेरो अन्य कार्यक्रममा पनि सहभागी हुनुपर्ने भएको हुनाले यो कार्यक्रममा यहाँहरूसँग यति समय बस्ने मैले अवसर पाएँ। साँच्चै नै मेरो लागि आज एकदम गौरवको दिन, खुसीको दिन, अझ बालबालिकासँग बस्नु त झन् ठुलो गौरवको दिन, किनभने मैले कहिल्यै भनिसकेको थिएँ तपाईँहरूसँग बस्दाखेरि मलाई नै बालक भएको याद आइरहेको छ, त्यो स्मरण भइरहेको छ। तसर्थ म अत्यन्त खुसी छु, गर्व छु। धन्यवाद, नमस्कार।
जय गोविन्द राधे गोपाला, गोविन्द गोविन्द गोपाला, साई गोविन्द गोविन्द गोपाला, राधे गोविन्द गोपाला, जय गोविन्द राधे गोपाला। कृष्ण मधुसूदन, कृष्ण मधुसूदन कृष्ण, जय गोविन्द गोविन्द गोपाल, साई गोविन्द गोविन्द गोपाल।
टोखा नगरपालिकाले आयोजना गर्दा वडाका केही बालबालिकाहरू त उपस्थित हुन पाउलान्, उनीहरूले त केही कुरा जान्न पाउलान्, तर वडाको सबै बालबालिकाले जान्न पाउँदैनन्। त्यसैले हाम्रो वडामा पनि बालबालिकाको लागि कार्यक्रम हो, सञ्चालन होस्, जसबाट चाहिँ बालबालिकाले हिंसाहरूको बारे थाहा पाउन्, उनीहरूको अधिकारबारे थाहा पाउन् र उनीहरूले हिंसा भइरहेको छ भने सामना गर्न पनि सकुन्। त्यसैले हाम्रो वडाको वडा प्रमुख र वडाको प्रतिनिधिहरूलाई आगामी दिनमा हाम्रो वडामै समय समयमा बालबालिकाको लागि कार्यक्रम आयोजना गरिदिनु हुन हार्दिक अनुरोध गर्दा सहभागी हुन्छौँ र हजुरलाई साथ दिनेछौँ। हाम्रो वडा साँच्चै नै भन्नुपर्दा दुर्व्यसन क्षेत्रमा धेरै अगाडि छ। हाम्रै साथीहरू पनि 18 वर्ष नखटेका बालबालिकाहरू पनि चुरोट खाने, रक्सी खाने र ड्रग्समा आबद्ध छन्। साँच्चै भन्नुपर्दा पसलले पनि त्यो न्यूनीकरण गरेको छैन। पसलले नै 18 वर्षका बालबालिकाहरूलाई नै चुरोट बेचेको छ र वडाले पनि त्यसलाई केही भनेको छैन र नगरपालिकाले पनि वडालाई कडा कानुन दिए है भनेर अहिलेसम्म सचेत गरेको छैन। त्यसैले दुर्व्यसनलाई रोक्न हाम्रो नगरपालिकाले पनि वडालाई सचेत गर्नु पर्यो र हाम्रो वडाले पनि पसलहरूलाई चाहिँ 18 वर्षका मुनिका बालबालिकालाई त्यस्तो एब्युजहरूमा जान नदे भनेर सचेतना फैलाउनु पर्छ जस्तो मलाई लाग्छ। यसमा हामी बाल क्लबका सबै सदस्यहरूले पनि साथ दिनेछौँ। हाम्रो वडाले विद्यालय विद्यालयमा गएर बालबालिका रिलेटेड कार्यक्रमहरू आयोजना गर्नुपर्छ। त्यसको लागि ट्रेनर खटाउनु पर्दैन। हामी जस्तै बालबालिकालाई भने पनि हामी गएर उहाँहरूलाई सहयोग गर्नेछौँ। घरेलु हिंसा, बाल श्रम र बाल शोषणलाई पनि हाम्रो वडाले रोक्न निकै जरुरत छ। साँच्चै भन्नुपर्दा बालबालिकाको विकासको लागि खेलकुद निकै आवश्यकता हो, तर हाम्रो वडामा खेल मैदान नै छैन। हाम्रो बालबालिका बाँझो खेतमा गएर खेलौँ त गाली खाइन्छ, बाटोमा खेलौँ त आँगन जोडिया छ, सबैको घरको आँगन जोडिया छ, त्यहाँबाट गाली खाइन्छ। फुटबल खेल्दा आँगनमा फुटबल पुगेर चाहिँ त्यो काटिएकोसम्म अवस्था हामीले भोगेका छौँ, जसले गर्दा हामी खेलमा अगाडि बढ्न सकेका छैनौँ र न हाम्रो मानसिक रूपमा राम्रोसँग विकास हुन सकेको छ, न त हाम्रो शारीरिक रूपमा।
खेल्ने भनेर, तर त्यो पार्क नखुलेको हुँदा हामीले त आश मार्यौँ। तर अबको बालबालिकाले चाहिँ त्यसरी आश मार्न नपरोस्, आफ्नो कुराहरूको आश मार्न नपरोस्। त्यसैले वडाले र नगरपालिकाले हामीलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
वडा नम्बर 1बाट धर्मेन्द्र श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कुरामा चाहिँ वडाले प्रमुख ध्यान पुर्याउनु पर्नेछ। तर वडा बाल सञ्जाल गठन भएपछि वडा बाल सञ्जालले गर्नुपर्ने कामहरू निम्न छन्। बाल अधिकार सुनिश्चित गर्ने, बाल हिंसा र बाल श्रम उन्मूलन गर्ने, बाल मैत्री विद्यालय घर र समाजको निर्माण गर्ने र मलाई हाल म नगर बाल सञ्जालको सदस्य पनि हुँ। यहाँ बस्न पाएकोमा आफूलाई भाग्यमानी ठान्दछु। यसमा कार्यरत हुँदा मैले विभिन्न क्षमता विकास र थुप्रै विषयमा तालिमहरू लिन पाएको छु, प्राप्त गरेको छु। मैले बाल अधिकार, बाल हिंसा, बाल श्रम लगायतका विभिन्न बालबालिकाका विषयमा थुप्रै ज्ञानहरू प्राप्त गरेको छु। यसले मेरो सर्वाङ्गीण विकासका लागि मद्दत गरेको छ। र अन्तिममा नगरपालिकाले बालबालिकालाई गर्नुपर्ने कामहरू, हाम्रो पर्याप्त बजेटको व्यवस्था गर्ने, बालबालिकाको विकासको लागि पर्याप्त बजेटको व्यवस्था गर्नु पर्यो। बाल श्रम र बाल शोषणको नियमन गरी दोषीलाई कारवाही गर्ने। हाम्रो वडा नम्बर 2 मा पनि बाल श्रम र बाल शोषणहरू देखिएका छन्, त्यसैले त्यसलाई नियमन गरी दोषीलाई कारवाही गर्नुपर्नेछ। बालमैत्री वडा र नगरपालिका बालमैत्री वडा घोषणा गर्न प्रयास गर्ने र नगरपालिका र वडाहरूमा बालबालिकाको लागि खेलकुदका मैदान र सामग्रीहरूको पहुँच पुर्याउन पर्यो। धन्यवाद।
हजुरहरूले नीति कार्यक्रमहरू बनाउँदाखेरि अब चाहिँ मैले अघि पनि भनेको थिएँ, हिजो मात्रै अदालतले एउटा आदेश जारी गरेको छ, मानसिक स्वास्थ्य अहिले सबैभन्दा बढी चर्चा र समस्याको रूपमा भएको मानसिक स्वास्थ्यको कुरालाई हामी कसरी जोड्न सक्छौँ। अब सुसाइडको दर एकदमै धेरै बढेको छ, त्यसमा 18 वर्षभन्दा मुनिको दर झन् धेरै छ। मेन्टल हेल्थ ठुलो प्रब्लम हो। यसलाई चाहिँ नि यो हाम्रो घर परिवार समुदायमा छ। हामी एकदमै मोबाइल प्रेमी भएका छौँ। हामीले मोबाइललाई धेरै माया गर्न थालेका छौँ आफ्नो जीव ज्यानलाई भन्दा। अनि हामी त्यहाँ हेर्ने, अनि त्यसलाई हेरेर धारणा बनाउने, फ्रस्ट्रेसन हुने, के पनि भएको छैन भने नेगेटिभ सोच्ने जमातको एकदमै धेरै बिकबिकी भइसक्यो। त्यसले गर्दाखेरि यो मेन्टल हेल्थको कुरा चाहिँ नि अबको नीति कार्यक्रम र बजेटमा बालबालिकालाई पनि केन्द्रित गरेर राखिदिनका निम्ति मैले अनुरोध गर्दछु। शब्दको रूपमा अगाडिकोमा पनि छ, तर कार्यक्रमको रूपमा चाहिँ अलिकति आउनु पर्यो। विद्यालय विद्यालयमा मानसिक स्वास्थ्य भनेको के हो भन्ने कुरा चाहिँ आउनु पर्यो। विद्यालय नर्स कार्यक्रम तपाईँहरूको पालिकामा छ, सबै स्कुलमा छैन, केही बागमती प्रदेश सरकारकोले छ। अब सम्भव हुन्छ भने अघि स्रोतको कुरा गर्नु भएको छ, प्रत्येक सरकारी विद्यालयमा एकजना विद्यालय नर्स राख्ने चाहिँ नि अबको कार्यक्रममा राख्नुभयो भने यसले बालबालिकाका, बालमैत्रीका अरू कुराहरूसँग चाहिँ एकदमै धेरै कुराहरू जोडिन्छ। यति कुरो चाहिँ टोखाले गर्न सक्छ जस्तो लाग्छ मलाई। अर्को भाइ बहिनीहरूले गरेका क्षमता अभिवृद्धिहरू, उहाँहरूका रचनाहरूलाई चाहिँ यहाँको कुन अनलाइन अथवा कुन पत्रिका अथवा चाहिँ कुन एफएम मार्फत गर्ने हो, एउटा त्यसको चाहिँ नि बनाएर भाइ बहिनीहरूले बाल सञ्जालले त्यसलाई चाहिँ नि कोअर्डिनेसन गर्ने, उहाँहरूका रचनाहरू त्यहाँ आउने वातावरण गराउनु पर्यो। त्यो चाहिँ अर्को पटकको नीति कार्यक्रम बजेटमा चाहिँ त्यसलाई अलिकति व्यवस्थित ढङ्गबाट पैसा सहित राख्नु पर्यो है। यसमा बिना रिसोर्स चाहिँ अलिकति गाह्रो हुन्छ, किनभने एफएमलाई पनि त पैसा दिनु। डान्स बारहरूमा, यहाँ डान्स बारहरूमा, रेस्टुरेन्टमा चाहिँ नि बालबालिकाहरूलाई चाहिँ अनुचित प्रयोग गरिएको भन्ने रिपोर्टिङ छ। व्यवस्थित गर्नु पर्यो। या बाल।
सामुदायिक बाल क्लबको समस्या पहिचान र समाधान। बाल क्लबको बैठक मार्फत आफ्नो टोल समुदायमा रहेको बालबालिकाको समस्या उत्थान र समाधानका लागि वडा तथा वडा बाल सञ्जालसँग समन्वय कार्य भएको। नियमित बैठकको थालनी। सामुदायिक बाल क्लबको प्रत्येक महिनाको अन्तिम शनिबार बैठक बस्ने गरिएको। वडा तथा वडा बाल सञ्जालसँग समन्वय गरेर स्थानीय बाल मैत्री शासन सम्बन्धी प्रचारात्मक कार्यक्रममा सहभागी भएको। त्यसै गरी बाल अधिकार प्रवर्धनका लागि बाल पैरवी काम भइरहेको। त्यसै गरी बाल क्लबमा आबद्ध भई मैले सिकेको अनुभव म थोरै छोटकरीमा भन्न गइरहेको छु। बालबालिका वर्तमानका साझेदार र भविष्यका कर्णधार हो। हामी बालबालिका राज्यको असल नागरिकको जग पनि हो।
बाल सल्लाहकार समिति टोखा नगरपालिकाको समुदाय बाल क्लबको प्रतिनिधित्व गर्न पाएकी छु। अब बाल क्लब बालबालिकाका लागि नगरपालिकाले गर्नुपर्ने कार्यहरू म सूचीबद्ध रूपमा भन्न गइरहेको छु। संरचना र बालमैत्री बनाउन हामी विद्यालय आवत जावत गर्दा सुरक्षित र बालमैत्री तवरले गर्न पाएका छैनौँ। यसका लागि भौतिक संरचना गरिदिनु हुन आग्रह गर्दछु। त्यसै गरी समुदायमा खेलकुद तथा मनोरञ्जनात्मक सामग्रीको अभाव, यसको लागि पनि व्यवस्था गरिदिनु हुन आग्रह गर्दछु। बालबालिकाको बजेट तयार गर्दा सामुदायिक बाल क्लबलाई लक्षित कार्यक्रम राख्ने, विभिन्न अभिमुखीकरण र अन्तर्क्रियात्मक कार्यक्रमहरू राख्न अनुरोध गर्न चाहन्छु।
रूपमा आबद्ध करिब एक वर्षदेखि आबद्ध भइरहेको छु। हाम्रो वडाले गरेका कामहरूको विषयमा कुरा गर्दा हाम्रो वडामा हाम्रो मिटिङहरू नियमित रूपमा सञ्चालित भइरहेको छ तथा हामीले बाल दिवसको दिन पनि र्याली तथा वडा कार्यालयमा सञ्चालित कार्यक्रममा एउटा चेतनामूलक तथा हाम्रा बालबालिकाहरूसँग सम्बन्धित हामीले एउटा नाटक पनि प्रस्तुत गरेका थियौँ, जसमा हाम्रो धेरैले हाम्रो प्रशंसा पनि गरिदिनु भएको छ। तथा हाम्रो नियमित गठनमा हामीले आफ्नो वडामा रहेका समस्याहरू, बालबालिकामा रहेका समस्याहरू पहिचान गरी यसबारे कसरी समाधान गर्ने बारेमा हामी योजना बनाइरहेका छौँ र यस योजनालाई अब हामी छिटै नै लागू गर्छौँ भनी हामी आबद्ध रहेका छौँ। र त्यसै गरी बाल क्लबमा बस्दा हाम्रा ज्ञान र अनुभवहरूको विषयमा कुरा गर्दा हामी बाल क्लबमा हुँदा हामीले धेरै कुराहरू सिक्ने मौका पाएका छौँ। यसरी समूहमा बसेर काम गर्दा व्यक्तित्व विकासमा ठुलो मद्दत पुगेको छ। वडामा भएका बालबालिकामा रहेका समस्याहरू थाहा पाउन हामीले अवसर पाएका छौँ र यसमा हामीले कसरी आफ्ना समस्या र हामीले यसमा कसरी आफ्नो समाधानहरू हामीले योजनाहरू पनि बनाइरहेका छौँ। यसै गरी नगरपालिकामा सञ्चालित हाम्रा धेरै तालिमहरू जस्तै व्यक्तित्व विकासमा वृद्धि, आत्मनिर्भरता तथा नेतृत्व विकासको तालिम आउँछ कि हाम्रो देशमा क्रिकेटले व्यापक भविष्य र रोजगारीका अवसरहरू पाएका छन्। त्यसै गरी टोखा नगरपालिकाका धेरै युवाले समेत क्रिकेटप्रति ठुलो आकर्षणहरू देखाइरहेका छन्। विशेष गरी हाम्रो क्षेत्रमा हुर्कँदै गरेका खेलाडी खुसी डङ्गोल जस्ता प्रतिभाहरूले स्थानीय स्तरमा प्रेरणादायी उदाहरण प्रस्तुत गर्नुभएको छ। यसै
गर्दछौँ। दुर्व्यसन।
बालबालिकाहरूले यो वर्ष अहिलेसम्म गरेको कामको समीक्षा गर्दै आगामी वर्ष चाहिँ हामी कस्ता कार्यक्रमहरू गर्ने, हामीले बालबालिकाको विभिन्न वडाहरूमा, सम्पूर्ण वडाहरूमा बाल क्लबहरू छ, बाल स्कुल लेभलको बाल क्लब छ, समुदाय लेभलमा बाल क्लब छ, त्यसपछि वडा स्तरीय बाल सञ्जालहरू छ, अनि नगर स्तरमा पनि बाल सञ्जाल छ, नगर बाल सञ्जाल छ। यी सम्पूर्ण बाल सञ्जालहरूले आफ्नो व्यक्तित्व विकासका लागि बाल मैत्री पूर्वाधारहरू तयार गर्नमा बालबालिकाको अधिकार सँगसँगै कर्तव्य पनि छ।
नमस्कार कार्यक्रमका नमस्कार यस कार्यक्रमका सम्पूर्ण मञ्चमा तथा वडा नम्बर 9 को बाल क्लब सहर समितिबाट तपाईँहरूलाई न्यानो अभिवादन।
असल आचरणको विकास गर्नलाई पनि बाल क्लबहरू, बाल सञ्जालहरू क्रियाशील हुनुपर्छ। उहाँहरूले गरेका कामहरू कस्तो गर्नुभयो, के गर्नुभयो, त्यसको प्रगतिको समीक्षा, गरेका कामका अनि हुन नसकेका कामहरू चाहिँ आगामी दिनमा कार्ययोजना बनाउनु पर्ने भएको हुनाले यो भेला राखिन्छ।
नगरपालिकाबाट सञ्चालन भएको बाल क्लबले बालबालिकाहरूको आवाज उठाउने लगायतका कार्यहरू गर्दै आएको छ।
अनि यसै भेलाले चाहिँ अब आगामी वर्षमा हामी कस्ता कस्ता कार्यक्रमले चाहिँ हामी बालबालिकामा देखेका समस्याहरू समाधान गर्नको लागि चाहिँ यो कार्यक्रम चाहिँ एकदमै फुटफुल हुनेछ भन्ने हिसाबले कार्यक्रम बनाउनुहुन्छ।
बाल समुदायका सदस्यहरूलाई नेतृत्व, अधिकार, सरकार आदि जस्ता विषयहरूमा
अर्थपूर्ण बाल सहभागिताको लागि बाल भेला उपयुक्त फोरम।
बाल क्लबद्वारा बालबालिकाको क्षमता विकास गर्ने,
जुन यो नगरपालिकाले चाहिँ लिएको नीतिहरू चाहिँ के छ त? यो नगरपालिकाले बालबालिका सम्बन्धी बालमैत्री घोषणा गर्न र यहाँ भएका अभावका कुराहरूलाई चाहिँ पुरा गर्न नगरपालिकाले चाहिँ के गर्ने प्रतिबद्धता जनाएको छ, के गर्दैछ?
अनुभव नेतृत्व अनुभव बाल अधिकारको ज्ञान,
भर्खरै आजको बाल भेलामा हाम्रो आदरणीय व्यक्तित्व यस नगरका नगरपिता मेयर साहबले राखिसक्नु भएको छ।
सहकार्य र परिवर्तन ल्याउने प्रेरणा। बालबालिकाको लागि नगरपालिकाले गर्नुपर्ने कामहरू,
हामी चाहिँ एकदमै बालबालिकामा गरेको लगानी खेर जाँदैन। बालबालिकामा लगानी गर्नलाई हामीलाई गाह्रो छैन। बालमैत्री पूर्वाधार विकासका लागि 51 सूचकहरूमा कहाँ कहाँ हामी कमी कमजोरी छौँ त्यो गर्नलाई चाहिँ हामी प्रतिबद्ध छौँ।
बालबालिकाहरू भविष्यका कर्णधारहरू हुन्। बालबालिकाको पहुँचमा गुणस्तरीय शिक्षा पुर्याउने, दोस्रो उपयुक्त सरकारी विद्यालयको व्यवस्थापनमा सुधार ल्याउने,
तपाईँ हामी बसेर प्रत्येक वडाको वडा बाल सञ्जाल, नगर स्तरीय बाल सञ्जाल अनि सामाजिक समावेशीकरण शाखा, सामाजिक विकास समिति, विषयगत अरू शाखाहरूसँग पनि समन्वय र सहकार्य गरेर तपाईँहरू अब आउने वर्षको लागि 82-83 को लागि कार्यक्रम बनाउँदाखेरि त्यो कार्यक्रम बन्नभन्दा अगाडि, नगरसभाभन्दा अगाडि यहाँहरूले जे कार्यक्रम ल्याउनुहुन्छ त्यो कार्यक्रम राख्नलाई म तयार छु। तर हामीले चाहिँ के महसुस गरेका छौँ भने जो भाइ बहिनीहरू बाल क्लबमा बस्नु भएको छ, बाल सञ्जालमा बस्नु भएको छ, उहाँहरू एकदमै क्रियाशील हुनुहुन्छ। उहाँहरूले आफ्नो कर्तव्य अधिकार सँगसँगै कर्तव्य बुझ्नु भएको छ। उहाँहरूले आफ्नो पढाइलाई उ गरेर फुर्सदको समय, बढी खेल मनोरञ्जनका समयहरूमा चाहिँ आफूलाई सृजनात्मक बनाउँदै, प्रस्तुत बनाउँदै विभिन्न आफ्ना समस्या होइनन्, हामी हाम्रा समस्याहरू खोज्ने वातावरणको विकास बालबालिकामा भएको छ। त्यो कुराहरू जब पढाइलाई चाहिँ झन् अब्बलता कायम गर्नुभयो भने अभिभावक पनि बिस्तारै बुझ्नुहुन्छ। त्यो स्थितिमा लैजानलाई चाहिँ अलि धेरै हामी शाखाले नै मिहिनेत गर्नुपर्छ। बाल सञ्जालमा बस्ने भाइ बहिनीहरूले पनि फुर्सद त्यो गेमहरू खेल्ने, अहिले त मोबाइलहरूबाट अलिकति हामी अलिकति डिस्ट्र्याक्ट पनि भइरहेका छौँ, आफ्नो ठाउँबाट अलिकति बाहिर गइरहेका छौँ। सिरियल हेर्ने, त्यो सिरियल नहेर्ने, त्यो समय चाहिँ एकदमै हामीले चाहिँ हाम्रो व्यक्तित्व विकास गर्न, म त एउटा जिम्मेवारी नै के अरे मैले वार्डको नेतृत्व लिइराखेको छु। मैले चाहिँ म अलिकति निष्क्रिय भएँ भने मेरा त्यो असिलो परिस्थितिमा परेका बालबालिकाहरू जुन बालश्रममा छन्, जो विद्यालय विमुख छन्, जो यौन दुर्व्यवहारमा परेका छन्, विभिन्न खालका हिंसाहरूमा परेका छन्, ती साथीहरूको आवाजलाई चाहिँ मैले सम्बन्धित ठाउँमा पुर्याउन सक्दिनँ भनेर रचनात्मक र सृजनात्मक भएर उहाँहरू लाग्न पर्ने भएको हुनाले उहाँहरूले चाहिँ त्यो समयमा उ गर्नलाई हामीले उहाँले अलिक बढी कर्तव्यका कुराहरू सिकाउनलाई धेरै कार्यक्रमहरू चलाउनु पर्ने हुन्छ। त्यो कार्यक्रम चलाउँदाखेरि शाखाकै तर्फबाट भन्नुपर्दा उहाँहरूसँग नगर बाल सञ्जाल छ, नगर बाल सञ्जालको बैठक राख्छौँ। बैठक राखिसकेपछि पढाइलाई ह्याम्पर नगर्ने गरेर तपाईँहरूको शैक्षिक क्यालेन्डरलाई सँगसँगै ट्याली गर्नुहोस्। त्यो ट्याली गरेर तपाईँहरूले जुन बेला भन्नुहुन्छ त्यो बेला हामी उपलब्ध गराउँछौँ तपाईँहरूलाई तालिम भनेर त्यसरी गर्ने गरेको छ अहिलेसम्मको उसमा। आगामी दिनमा पनि अहिले यी कार्यक्रमहरू पनि आज शनिबार मलाई पनि त घरमा मेरो आशा गर्ने मान्छेहरू हुनुहुन्छ, बिरामी आमा हुनुहुन्छ, नानी के अरे 11को जाँच दिइराखेको, आमाले बनाएको मिठो खाजा खान मन लागेको हुन्छ। मैले एकतिरको अधिकारको कुरा गरेको छु, बालबालिकालाई समय दिइरहेको छु, मैले मेरो बच्चालाई चाहिँ समय दिन सकेको छैन। ती कुराहरू चाहिँ किनभने समग्र बालबालिकाको हितलाई हेर्दाखेरि हामीले चाहिँ उहाँहरूलाई पढाइलाई नगरिकन उहाँहरूको निर्णयअनुसार बिदाको दिन, प्राय बिदाको दिन पार्ने गरेका छौँ। हामी 10, 5 पढ्न जाने उसलाई चाहिँ हामीले डिस्टर्ब गरेका छैनौँ। हाम्रा कामले, हाम्रा गतिविधिले अहिलेसम्म हामीले अभिभावकसँग अनुरोध गर्दाखेरि पठाइदिनु पनि भएको छ होइन। बजेटको हिसाबले नगरपालिका एकदम धनी छ हाम्रो नगरपालिका, त्यस्तो छ। अनि मेयर साहबकै कुरा, व्यक्तित्वको कुरा गर्ने हो भने मेयर साहब एकदमै विकास गर्नुपर्छ भन्ने विकासवादी सोचको व्यक्तित्व हुनुहुन्छ। अनि त्यो गर्नै पर्ने ठाउँमा लगानी गर्नलाई प्राथमिकताको आधारमा कुन चाहिँ एकदमै जरुरी छ त्यो चाहिँ यो वर्ष यो कार्यक्रमहरूमा हाल्नलाई हामी एउटा कोर टिम बस्छ, वडा अध्यक्ष 6 नम्बरको वडा अध्यक्ष, 4 नम्बरको वडा अध्यक्ष, किनभने बालमैत्रीको अन्तिम चरणमा पुगेको हुनाले दुईवटा वडा अध्यक्षसँग रिक्वेस्ट गरेर उहाँहरूसहित अनि विशेष गरी शिक्षा, स्वास्थ्य, यो बालबालिकाको 4वटा पक्ष छ नि, त्यो विकास, बचाउ, बाल सहभागिता, बाल संरक्षण। यसमा चाहिँ संरक्षण र सहभागितामा सामाजिक समावेशी शाखाले काम गर्छ भने बचाउमा स्वास्थ्य शाखाले गर्छ, विकास र सहभागितामा शिक्षा शाखाले गर्छ। हामी यो कोर टिममा सामाजिक विकास समितिका संयोजक सायरा म्याडमको नेतृत्वमा छ, उहाँहरूसँग बसेर सल्लाह गरेर एज अ भाइ बहिनीले ल्याएका योजनाहरूलाई चाहिँ कतिसम्म समाधान गर्न सक्छौँ भन्ने कुरा त हामी पनि त छलफल गर्नु पर्यो, टिममा छलफल गर्नु पर्यो। त्यो टिमले अनि निर्णय गर्ला।
ल अब
मैले त उहाँहरू एउटा पुलको रूपमा काम गर्ने हो, यस्तो यस्तो आएको छ हामी के गरौँ भनेर प्रस्तुत गरिदिने हो योजनाहरूलाई चाहिँ। त्यो योजनालाई चाहिँ हाम्रो विषयगत समितिले पक्कै पनि हामीलाई सल्लाह सुझाव परामर्श देला। त्यसमाथि चाहिँ अब मेयर साहबहरू, हाकिम साहबहरू।
यो नगर भेलाको सन्देश चाहिँ के हो खासमा चाहिँ छोटकरीमा एक मिनटमा सक्दैन,
अर्थपूर्ण बाल सहभागिता, जसको आवाज उसैको जसको सवाल उसकै सहभागिता, उहाँहरूको सहभागिता र उहाँहरूको सवालबाट अनि योजना बनाउनु मूल यति नै हो।
अरू केही छ म्याम, केही भन्नुपर्ने छ?
अब यस कुरामा चाहिँ तपाईँले सहयोग गर्नुभयो, तपाईँलाई नै हार्दिक धन्यवाद। त्यस्तै यो कार्यक्रमलाई सफल बनाउनलाई बालबालिकाले धेरै सहयोग गर्नुभएको छ। मैले सहजीकरणको रोल मात्रै हाम्रो सामाजिक समावेशीकरण शाखाले गरेको भनेको सहजीकरणको रोल हो। पुरै नेतृत्व नै नगर बाल सञ्जाललाई जिम्मेवारी दिएको छु। उहाँहरूप्रति हार्दिक आभार र गर्व पनि गर्छु म।
त्यसलाई चाहिँ एकदम मध्यनजर गरेर सबभन्दा ठुलो अनुशासन, आफ्नो अनुशासनमा बसेर हजुरहरू अगाडि बढ्नु होला। सबभन्दा ठुलो कुरा हाम्रो अनुशासन हो। हामी साथीभाइसँग कस्तो किसिमबाट हिँडेका छौँ, हाम्रो साथीभाइहरूको अनुशासन कस्तो छ, साथीभाइले जस्तो सिकायो हामी त्यस्तैमै हिँड्छौँ। आज हामीलाई केही चुरोट खान साथीभाइले सिकायो भने साथीभाइको उसमा गएर हामीले चुरोट पनि खान्छौँ, जाँड रक्सी पनि खान्छौँ। सम्पूर्ण मेरो एकदम वडाका नगरपालिकाका प्यारा भाइ बहिनीहरूलाई चाहिँ सबभन्दा पहिला अनुशासनमा बस्नको लागि मैले एकदम विनम्र अनुरोध गरेँ र हजुरहरू अनुशासनमा बस्नु। अब हाम्रो बजेट पनि छुट्याउँदैछौँ हामीले असारमा। हजुरहरूलाई कस्तो किसिमको बजेटले गर्दाखेरि हजुरहरूको बौद्धिकतामा वृद्धि हुन्छ, हजुरहरूले कस्तो किसिमको कार्यक्रम चाहनुहुन्छ, त्यसको लागि हजुरहरूले प्रत्येक वडाबाट चाहिँ वडा वडामा आफ्नो योजनाहरू राख्नुहोला। मैले पक्कै पनि मेरो 11 नम्बर वडामा पनि मेरा बाल क्लबका भाइ बहिनीहरूलाई बोलाएर तिमीहरूलाई कस्तो किसिमको योजना राख्दा तिमीहरू खुसी हुन्छौ, तिमीहरूको चाहिँ एउटा गर्ने क्षमतामा वृद्धि हुन्छ भनेर पक्कै पनि सोध्नेछु। र नगरपालिकाले पनि हाम्रा भाइ बहिनीहरूको लागि चाहिँ पक्कै पनि हाम्रो मेयर साहबले पनि भनिसक्नुभयो, हाम्रो बजेट चाहिँ दुरुपयोग सदुपयोग होस्, दुरुपयोग नहोस्, हाम्रो भाइ बहिनीलाई छुट्टाएको बजेट उनीहरूमै जाओस् र उनीहरूले नै केही गर्न सकुन् भन्दै म आज यहाँ उपस्थिति हुनुभएको सम्पूर्णलाई शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार। हल्ला।